दीर्घकालीन बैंक कर्जा शून्य, तर एक वर्षको कारोबार 32 अर्ब रुपैयाँ भन्दा बढी। यो हो सूर्य नेपालको वित्तीय शक्ति। सूर्य नेपालले सन् 2025मा 32 अर्ब 35 करोड 60 लाख रुपैयाँको कारोबार गरेको छ। सन् 2024मा करिब 28 अर्ब 81 करोड रुपैयाँ रहेको कारोबार एक वर्षमै 3.5 अर्ब रुपैयाँ भन्दा बढीले विस्तार भएको देखिन्छ। कारोबारसँगै कम्पनीको सञ्चालन नाफा र खुद नाफा मार्जिन पनि स्थिर देखिएको छ। सबैभन्दा रोचक पक्ष, कम्पनीले अहिलेसम्म कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट दीर्घकालीन कर्जा लिएको छैन। कम्पनीको ऋण लिज दायित्वमा मात्रै सीमित छ भने समग्र गियरिङ अनुपात अत्यन्त न्यून 0.01 गुणा छ। सन् 2025को अन्त्यसम्म सूर्य नेपालसँग 4 अर्ब 94 करोड 40 लाख रुपैयाँ बैंक निक्षेप, 1 अर्ब 20 लाख रुपैयाँको ट्रेजरी बिल र 21 करोड 60 लाख रुपैयाँ नगद मौजदात छ। अर्थात् कम्पनीसँग 5 अर्ब रुपैयाँ भन्दा बढीको तत्काल उपलब्ध वित्तीय स्रोत देखिन्छ। बलियो नगद प्रवाह र न्यून ऋणका कारण कम्पनीका ऋण सुरक्षा सूचक पनि अनुकूल अवस्थामा छन्। सन् 1986देखि सञ्चालनमा रहेको सूर्य नेपालमा भारतको आइटिसी लिमिटेडको 61% स्वामित्व छ। बाँकी 39% सेयर नेपाली संस्था र व्यक्तिगत लगानीकर्तासँग छ। चुरोट उत्पादनबाट परिचित कम्पनीले अगरबत्ती, प्याकेज्ड फुड र मह निर्यातसम्म आफ्नो व्यवसाय विस्तार गरेको छ। कम्पनीले सेयरधनीलाई नियमित लाभांश समेत वितरण गर्दै आएको छ। 32 अर्बभन्दा बढीको कारोबार, दीर्घकालीन कर्जा शून्य र 5 अर्बभन्दा बढी तरलता सम्पत्ति, यी सूचकले सूर्य नेपाल किन देशकै सबैभन्दा शक्तिशाली उत्पादन कम्पनी मध्ये पर्छ भन्ने स्पष्ट पार्छन्।